गाइज यति खुसीको खबर, यति खुसीको खबर म तपाईँहरूलाई अहिले भरे भन्छु ल। आजको भ्लग चाहिँ हस्पिटलमा बनाइरहेको छु है मैले। हस्पिटल कुन हस्पिटलमा भन्नुहुन्छ भने विराट टिचिङ हस्पिटलमा हो। यो चाहिँ यहाँ जेब्रा सामानहरू हामी चाहिँ यहाँ डेलिभरी भएर हाम्रो न्यू मेम्बर आइसकेको छ है गाइज। मेरो सिसको चाहिँ फाइनली बेबी भइसकेको छ। म चाहिँ खुसी खुसी हामी चाहिँ हेर्नु न यहाँ अब भएको कि नर्मलै भयो। अनि हामी चाहिँ सिफ्ट हुँदैछौँ, लिफ्टबाट जाँदैछौँ। जेब्रा बोक्नु पऱ्यो, म जेब्रा बोक्नु पनि कैदी जस्तो लाग्छ। अस्ति त आन्दोलनमा जेब्रा बोक्ने बित्तिकै कैदी भन्छ। अब हामी छौँ अलिकति थोरै उता सानो र यहाँ छ। यता हेर, के भन्न चाहनुहुन्छ तपाईँ? खुसीले कुनै लिमिटै क्रस छ क्या। अहिले चाहिँ म बच्चाको फेस देखाउँदिनँ किनकि भर्खर जन्मेको छ। अब अलिक केही टाइम पछि चाहिँ म देखाउँछु तपाईँहरूलाई अलिक पछि। अहिले एकछिन। अनि यहाँ छौँ, सोल्टिनीहरू पनि हेर्न आउनुहुँदैछ अरे। उता हो, हुन्छ। दिदी चाहिँ एकदमै ठिक भइसकेको छ। अघि चाहिँ साह्रो साह्रो भएको थियो बिचरा, अनि बेबी भइसकेपछि एकदम नर्मल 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 भइरहेको छ। अब ल्याउनुपर्छ चाहिएको सामानहरू। कुद्दा कुद्दा यति धेरै कुदेँ, यति धेरै कसम से खुसी हजुर। ए हो, सरी हुन्छ सरले, मैले त थाहा नभएर सुई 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 गएछु हौ। अनि यति धेरै खुसी छु, यति धेरै खुसी छु, यति धेरै संसारमा यो जस्तो खुसी केही छैन होला क्या। म त अघि रुको भनेको बिचरा दिदीलाई पेन भएको थियो नि त, कति गाह्रो भएको थियो। अनि कस्तो रुनु आयो है। अनि फेरि बेबी भएको खुसीमा म त कति रुको कस्तो भएको थियो। त्यही भएर मैले सकिनँ क्या, भ्लग त बनाउनै पर्छ भन्ने भयो लाग्यो। अनि त्यही भएर मैले भ्लग बनाएको। अब चाहिँ पर जान्छौँ सिफ्टमा। अब म चाहिँ पछि पछि जान्छु पुरा तल रहेछ। अनि हाम्रो चाहिँ भगवान्को उसले एकदम नर्मल भयो। कतातिर लग्यो? हामी चाहिँ फेरि सोल्टिनीहरू आइसक्नु भइसक्यो। अनि फेरि पसल जाँदैछौँ। लिफ्टमा जाँदा हुन्छ नि है, मिल्दैन लग्न, हिँड्दै जानु भन्नुमा कस्तो खुट्टा यस्तो दुखेछ तपाईँ त घरमा गर्नु छैन। हामी चाहिँ अब फेरि पसल दिदीलाई अस्ति पटुका पनि किन्नु बिर्सेछौँ, त्यही भएर लिन जाँदैछौँ। अझै तल पो त नि, हामी त अझै थर्ड फ्लोरमा, यो माथि न माथि छौँ। हिँड्दा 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 खुट्टा दुखेर मर्न आँट्यौँ गाइस। अनि हामी चाहिँ खाजासाजाहरू पनि लिन गएको सोल्टिनीहरूलाई। जुन जुन पाउँछ त्यही त्यही ल्याइदिउँ न। दाल नत्र ज्वानहरू लगाएको थिएँ लोकलकोमा, अँ बोकेको छु, पाएँ भने त ल्याइदिनुपर्छ। अनि अब चाहिँ त्यही हो नि लास्ट फ्लोर आउनु। के निस्क्यो? ए माइलतिर म बाहिर जाँदैछौँ गाइस, खुसीको माहौलमा, खुसीको अयो पलमा के गर्नु तर हिँड्दा हिँड्दा गलेर यता र उता, बाहिर र माथि, तल र माथि। यी नाइटको यस्तो छ, सबैजनाको छुट्टी भइसकेको छ। इमर्जेन्सी मात्रै खुल्ला होला सायद, अरू कुन कुनहरू खुल्ला छ। यताबाट आमा बाहिर त्यस्तो भइसकेको छ त, बाहिर त अन्धकार भइसकेको छ गाइस। अनि जे होस् घर नर्मल भएर एकदम खुसी छौँ हामीहरू चाहिँ। न्यू मेम्बर थपिसके हाम्रो घरमा। हामी चाहिँ घर भोलि जान्छौँ, टुमोरो बिहान कहिले हुन्छ डिस्चार्ज। यो चाहिँ बाहिरको माहौल फार्मेसी हो यो चाहिँ। हामी जाँदैछौँ बाहिर पसल। दसैँ लागेर पसलहरू पनि सब बन्द छ, एउटा केही खुला छैन, हल्का फुल्का छ। अनि त्यही पनि यसो खानेकुराहरूको चाहिँ ऊ हुन्छ। हामी चाहिँ फर्किसक्यौँ खानेकुराहरू बोकेर लिफ्टमा।
अब हामी लिफ्टमा चढ्दैछौँ, तिन तला माथि हो।
अनि यस्तो गर्मी न गर्मी छ, गुन्द्री सुन्द्री बोकेर। अनि खाजासाजा खाना बेलुकाको खाएर सोल्टिनीहरूलाई खाजा प्लस दिदीलाई चाहिने सामान लिएर।
के अरे?
अनि अब चाहिँ रातभरि बस्नुपर्ने हुन्छ हस्पिटलमा। आजको बसाइ, घर चाहिँ भोलि जा।
हो।
म चाहिँ सोल्टिनीहरूलाई लिन हिँडेको, पास चाहिन्छ भनेर। सोल्टिनीहरू चाहिँ हेर्न आउनुभएको छ अरे, अनि त्यही भएर पास बोकेर जाँदैछु तल ग्राउन्ड फ्लोरमा। हामी चारजना जाँदैछौँ। सोल्टिनीहरू चाहिँ आइसक्नु भएको छ यहाँ मैले लिएर। दिदी सोल्टिनी, दिदीको चाहिँ साइली नन्द, अनि त्यसपछि साइली आमाजु नि, ए आमाजु अरे के भयो, जेठान दिदी सोल्टिनी, मेरो भ्लगमा स्वागत छ। दुईजना पुरा आउनु भएछ, बिजी भएको पनि आइदिनु भएकोमा thank you सोल्टिनी तपाईँहरूलाई। अनि नयाँ मान्छे हेर्ने प्रोग्राम भइरहेको छ है।
बाबाले त नाक्रे मेरोबाट।
फेरि पनि खाना खाँदै हुनुहुन्छ, हामी चाहिँ उतै खाइसकेको। सोल्टिनीहरू पनि मजाले बसेर हस्पिटलको बसाइ खाना नलजाउनु न। यहाँ पलेटी बसेर साँच्चै घर जस्तो आनन्द गयो यहाँ सोल्टिनी। म नि भुइँमा भ्यात्त बसेको छु। यहाँ त हल्ला गरे जे गरे पनि म त यहाँ खाली खाली रहेछ यता सबै।
अनि यहाँ त खाजासाजाहरू खानु हुँदैछ। अब रातिको हाम्रो सुताइ चाहिँ भुइँमै होला जस्तो छ पालैसँगै। यस्तो गर्मीमा त्यहाँनिर खुला बसी बसाइ छ। हामी चाहिँ यहाँ बसिरहेको छौँ पर्खेर। अहिले चाहिँ रातिको ठ्याक्क आएको बज्यो, कतिको बज्यो? अहिले रातिको 10-11 बजिसकेको छ लगभग। हस्पिटलको बसाइ यस्तो छ। अब यहाँको माहौल सर मैले देखाइसकेको छु अघि पनि। यहाँ चाहिँ सिस सुतिराख्नु भएको छ। अनि पसिनै पसिना फ्यानको अगाडि उभिएको बिरामी भन्दा बिरामी पर्खिने मान्छे बिरामी भइसक्यो, यस्तो हालत छ गाइस। अनि आजको बसाइ यस्तो छ। केटी त ए
The next day.
Hello everyone, good morning. म चाहिँ हेर्नु न यहाँ 4 बजे 4:30 बजे हिँड्दैछु। आधी अलिकति सुतेँ अनि त्यसपछि पालै पालो दिदी र म बिचरा पालै पालो सुतेको अनिन्दमा यस्तो निन्द्रा लाग्यो, यस्तो निन्द्रा लाग्यो। अनि बिल काट्नु पठाएर म चाहिँ बिल काट्न आएर अनि यता दिदीलाई चाहिँ केही खानेकुरा लगिदिउँ भनेर क्यान्टिनमा किन आएको छु। हेर्नु न 4:30 बजेको माहौल यस्तो छ। जाँदैछु म चाहिँ। अब के के पाउँछ सुपहरू के केहरू लगिदिन पऱ्यो। मलाई यहाँ थाहै थिएन हिजो, त्यत्रो नयाँ भएपछि यस्तो हुने क्या, बाहिर मात्र खोजिने लास्टमा यहाँ क्यान्टिन रहेछ। अनि अब क्यान्टिनतर्फ जाँदैछु, के के हुन्छ म लगिदिन्छु। अनि आज चाहिँ सायद हाम्रो डिस्चार्ज हुन्छ होला। यस्तो निन्द्रा लाग्छ हस्पिटलमा। क्यान्टिन हो यो चाहिँ, क्यान्टिन आइपुगिसकेँ म। खानेकुरा अब के लगेर जान्छु म, के के पाउँछ सोध्छु। अनि मैले चाहिँ खाजा खानेकुराहरू अर्डर गरेर यहाँ आएर बसिरहेको छु। हेर्न बिलहरू यहाँ मैले के के अर्डर गरेँ। मैले वाटर 5वटा, त्यसपछि दाल अनि बोइल अन्डा एक, त्यसपछि मिल्क टी दिदीलाई माइजूलाई, अनि त्यसपछि म यहाँ एउटा खाने, अनि त्यसपछि उयो के अरे, अनि फिर्ता यहाँ वेट गरिरहेको छु। यहाँको क्यान्टिन छ। सरी मान्छेहरू हल्का फुल्का हल्का फुल्का हुँदैछ। यस्तो निन्द्रा लाग्छ, यस्तो निन्द्रा लाग्छ हस्पिटलमा। अहिले घर गएर आनन्दले सुतौँ जस्तो भएको छ साथीहरू, के गर्ने यस्तो छ गाइस। तर जे जस्तो होइन, यहाँको चाहिँ मलाई सफा बबाल लागेको छ हो। पहिलोचोटि होला यहाँ यस्तो घर जस्तै क्या, सब खाना यति सफा नै सफा छ, यस्तो दामी। अनि यस्तो यस्तो उयो क्या सब कुराहरू म्यानेज गरेको छ क्या यो हस्पिटलमा चाहिँ। बबाल छ चाहिँ। यहाँ एक र अन्डा र के अरे चिया आइसकेको छ। अनि वाटर फर्स्टमा चाहिँ म वाटर खान्छु, त्यसपछि अन्डा र खाएर जान्छु। लिएर पनि आइसकेँ म चाहिँ खानेकुराहरू। अनि यहाँ पुरा ज्वानाको सुपहरू, दालहरू पाउनु, चिया सिया। तातो पानी त ल्याइन साँच्चै, नर्मल पानी ल्याएँ। अनि यहाँ दिदी खाँदैछ। अह कसरी यो तल्लो क्यान्टिनमा कति गाह्रो भएको हुन, नर्मल चाहिँ बाहिरको हुन्छ होला त। अब भरे पुऱ्याइदिउँला। के चाहिँ लौ म पारिदिन्छु। यहाँ चाहिँ मान्छे आउनु हुँदैछ अरे, उहाँ बेडसिट मिलाइदिँदैछ। अनि यहाँ सिस्लेउ गर्दैछ। अब हाम्रो चाहिँ ठ्याक्क डिस्चार्ज हुन्छ अरे। अब डक्टर राउन्डमा आउँछ कति बजी, अनि त्यसपछि अनि हामी चाहिँ घर जान्छौँ। त्यसपछि खुसी भएर घरमा अलिकति चहलपहल आमाहरू के गर्दैछ। अनि आमालाई चाहिँ फोन गर्नुपर्ने हुन्छ, हामी यति बजी आउँछौँ भनेर। अनि घरमा गएर चाहिँ आनन्दले बस्ने सुत्ने। म चाहिँ यहाँ ब्रस गर्न आएको छु। अनि सो यहाँ ब्रस गर्नु पऱ्यो। यो त टुथब्रसै छ यहाँको क्या, यहाँको चाहिँ ओभर बबाल क्या हो। हेर्नु न, टोइलेट पनि सफा होटलको टाइपको छ। यहाँको चाहिँ मलाई दामी लाग्यो सरसफाइ चाहिँ। हुन त नयाँ हो यो, नयाँ नै होला सायद। म त पहिला कहिले नै आएको थिइनँ, दिदीसँगै फर्स्ट टाइम आएको। अस्ति आएको थियौँ दुई तिनपल्ट चाहिँ उसमा फलोअपमा। अनि ऊ भएपछि चाहिँ बच्चा बेबी भएपछि चाहिँ राखेर बसेको चाहिँ आज हो पहिलोचोटि। अनि यहाँको चाहिँ एकदम बबाल। हस्पिटल भएपछि यत्तिको चाहिँ हुनु पऱ्यो क्या होइन, किनभने मान्छे त्यतिकै पनि बिरामी भएर चाहिँ गाह्रो भइरहेको हुन्छ नि त। अनि फोहोर गनाउने यताउता भयो भने कस्तो हुन्छ हो कि हुनु त हेल्थ मेन्टल हरेक कुरामा। यत्तिको सफा भएपछि त बस्नको लागि आनन्द घर जस्तो फिल हुन्छ। अलिकति भए पनि आफूलाई सफा महसुस हुन्छ नि, मान्छे भनेको सफा बस्न नै एकदम हुन्छ नि त। अनि त्यही भएर म चाहिँ पुरा हस्पिटलहरूमा डङ डङ गनाउने भोमिट कस्तो हुन्छ कि, यहाँ चाहिँ एकदम यस्तो सफा, यस्तो सफा लाग्यो, औरा सफा। तपाईँहरू पनि आउनु होला। यो खासमा के भन्छ, यसको चाहिँ काठमाडौँमा पनि छ, मेन चाहिँ होला सायद विराट टिचिङ हस्पिटल हो यो चाहिँ। बबाल लाग्यो मलाई चाहिँ भन्नको लागि। अब बिरामी हुँदा त्यसै पनि गाह्रो भइरहेको हुन्छ नि त। तपाईँहरूलाई तपाईँहरू पनि कोही डेलिभरी यताउता हुनुहुन्छ भने आउनु होला गाइस, एकदम सफा राम्रो छ है यो हस्पिटल।
यी मेरो किनभने मेरो पहिलो एक्सपिरियन्स हो मेरो सिसको यहाँ, अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो यताउता सरसफाइ यताउता बिहान, त्यही भएर चाहिँ तपाईँहरूलाई मैले सेयर गर्दैछु, अन्यथा नसोच्नु होला। अनि त्यही हो, अब मुखसुख धोएर फेरि पसल जानु छ। अनि त्यो दिदीको चाहिँ अलिकति उसमा स्टार्टिङमा गाह्रो गाह्रो हुन्छ नि त सुरुमा, लाइक अलिकति बेबीलाई दुधहरू नआउने भएको, अनि त्यही भएर उनको ल्याक्टोजिनहरू लिन तल जानु छ फार्मेसीमा। अनि हामी चाहिँ थर्ड फ्लोरमा हो क्या, तल माथि तल माथि गर्दा यति गाह्रो भएको। अब फेरि पसल चाहिँ आइज पसल चाहिँ आइज भइरहेको छ, खुट्टा दुखेर औडा भएको छ, के गर्ने यस्तो छ। अब छिटो छिटो डक्टर आउनुमा आएर मैले चाहिँ क्या पहिलोचोटि अब हुन्छ नि एक्सपिरियन्स गरेको, पहिलोचोटि त नभनौँ, अब चाहिँ कस्तो भयो भने अब हाम्रो फ्यामिलीमा हामी 5जना मध्ये चाहिँ मेरो आमा बुवाले जन्माउनु भएको सन्तानको चाहिँ दाजुको पनि भइसकेको छ, दुईजना दिदीहरूको पनि भइसकेको छ। उनीहरूको बच्चाहरूको यति धेरै माया लाग्छ गाइस, यति धेरै संसारकै माया लाग्छ क्या, आफ्नो भनेको त्यो रहेछ क्या। सो अनि मेरो साइनी सिसको चाहिँ अब पहिलोचोटि हो नि त, अनि पहिलोचोटि मैले बेबी भएको देख्दा, मैले बोक्नु पाउँदाखेरि आमा म त छक्क परेको, खुसीले कुनै सीमा थिएन, रुएँ क्या म त। त्यो रुकोहरू त अब सेयर गरिनँ, कता भिडियो बनाउनु होइन, अलिकति इमोसनल मोमेन्टमा। अनि कस्तो खुसी लागेको, सपना हो कि विपना हो जस्तो भएको थियो। अनि जस्तो म फेरि कति धेरै मलाई माया गर्छु नि त दिदीले सबैभन्दा, अनि मलाई कति धेरै उसको माया लाग्छ, माया त सबैको लाग्छ, अझै धेरै क्या, म कति धेरै माया गर्छु नि त। अनि त्यही भएर म त कस्तो भएको क्या रुको, मलाई सबै सेयर गर्नु मन थियो, तर म त्यो चाहिँ भिडियो क्याप्चर गर्न सकिनँ, किन रुको देखाउने होला मान्छेहरूलाई भनेर। यति धेरै खुसी थियो, यति धेरै खुसी थियो। हिजो त्यो माहौलमा मैले भिडियो बनाएको भए यस्तो मलाई लागेको हुन्छ नि मेमोरी, त्यही पनि जस्तो जस्तो पछाडि पछाडि बनाएँ बनाउनु त। अनि यो चाहिँ एकदमै लाइफको स्पेसल मोमेन्ट दिदी बहिनीहरूको, अब हाम्रो सबैजनाको भनौँ न घर परिवारमा एउटा नयाँ सन्तान आयो, मेरो आमाको फेरि नयाँ नाति होइन, हाम्रो सन्तान बढेको छ नि त मेरो फ्यामिली मेम्बर, अनि एकदम खुसी छौँ सबैजना। अनि म त झन् खुसीको त कुरै छैन, अब के भन्छ त्यही हो। अनि तपाईँहरूलाई पनि सेयर गरेँ मेरो
सिस्टरले क्यानुला खोल्नु हुँदैछ। अब हाम्रो चाहिँ डिस्चार्ज भइसकेको हो, पेमेन्टहरू सबै गरेर आइसक्यौँ। अनि यहाँ चाहिँ अब क्यानुला खोलिदिनुहुन्छ, त्यसपछि जान्छौँ हामीहरू। यतिकै भिडियो बनाएको सिस्टर, के हुन्न होला नि त,
एउटा बेन्च चाहिँ लगाइदिनु।
सुत्केरी मान्छे हेर्नु।
हाम्रो चाहिँ बिलहरू सबै भइसक्यो, डिस्चार्ज पनि भइसक्यो। अब हामी चाहिँ क्यानुला पनि खोलिसक्नु भएको छ। अब त्यो सामानहरू भएर अब चाहिँ जान्छौँ घर। गाडीमा अब एकैछिनमा पुगिहालिन्छ। अब सुई सुई सरासर जान्छौँ। अनि इटरीमा एकछिन काम छ सामानहरू किन्नलाई, भाटभटेनीमा छिर्छौँ। अनि त्यसपछि सरासर घर जान्छौँ हामी चाहिँ। आमा आपाहरू हाम्रो वेटिङमा हुनुहुन्छ नाति हेर्नुको लागि। अनि यहाँ चाहिँ यस्तो छ, यहाँको त कति देखाउने, मैले देखाएको देखाएको छु। अनि यसो यस्तै भएको छ, भ्लग हेरिदिनु होला। हस्पिटल बसेर अब हाम्रो सब हामी चाहिँ अहिले लिफ्टमा
के भयो?
लाउने होइन, यत्तिकै नर्मल भिडियो बनाएको लजाउनु पर्दैन। सेकेन्ड फ्लोरमा खोलिदियो त, फेरि खोल्दा ए त्यहाँ छौँ ल अहिले। म चाहिँ यहाँ सामान किनेर फर्किँदै गरेको। दिदीहरू चाहिँ बाहिर गाडीमा वेट गरिराख्नु भएको छ। ओ बाहिर पनि पानी पनि पर्न आँटेछ अहिले, यस्तो धेरै गर्मी थियो, बाहिर वेट गरिरहेको छ। त्यो चाहिने नानीलाई चाहिने साबुन सबै के केहरू चाहिन्छ। अनि कपडाहरू हल्का किन्नु थियो नि त, अस्ति किन्न त किनेको थियो टन्नै, त्यो पनि फेरि चाहिने भएर झोलामै बोकेर जाँदै थियो। अघि कस्तो घाम लागेको थियो, अन्धकार पानी आउन आँट्यो गाइस। अब चाहिँ घरतर्फ अब एकैछिनमा पुगिहाल्छौँ। सो अब चाहिँ घर पुगेपछि भ्लग बनाउँछु है। गाडी चाहिँ आएको को सानो मान्छे को ल मेरो भदाइ डल्ले। नमस्ते खै फुपूलाई, नमस्ते गर्नुहोस् छिटो, नमस्ते गर्नुहोस्। पुग्यौँ गाइस। मेरो भदाइ माया गर्नु त फुपूलाई, माया फुपूलाई माया। यतापट्टि तिमीलाई यता अलिकति ए भदै भदैन ओसार। अब हामी चाहिँ आइपुगिसक्यौँ है गाइस। हेलो गरिदिउ नु, हेलो गाइस गरिदेऊ न। के के गर्नुहुन्छ त्यहाँ मन ल यसो यसो गर्नु न, के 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 जाओस् भन्नु। बाई सरी नाति आमाको छैन, रुक एकछिन, नानीलाई चाहिँ गर्नु न त्यो के के उयोहरू जाओस् भनेर। लु हुन्छ हुन्छ ल अब बोक्नु यो त बोकेर ल्याउनु न तपाईँको नाति। आमा त्यो बोक त बेन्च आमालाई then बाहिर बाहिर आमाको नाति ल ल्याउनु भित्र भित्र ल्याउनु। ए यिनीहरूले घर चिटिक्कै बनाएछ टल्ल हेर त कतिको खुसी छ त हुन् तिमीहरू। हँ भाइ त हेर धेरै छ खै नुनु नुनु ल नुनुले डोलले चक्क गर्दै
यसरी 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 टोपी खुस्क्यौ ए ढरनमा बस्ने मारेको ल छिटो लानु। होइन गामा लागेको छ
.
म हेर्नु पर्ने दिन न।
नगर एकछिनमा कस्तो
भाइ बोक्छु भनेर त्यहाँ छुनु हुँदैन है नुनु, त्यहाँ छुनु हुँदैन, तालुमा छुनु हुँदैन। टोपी तानिदिन्छ उसको टोपी कसले तानिदिने? माया गर्देऊ यहाँ, यहाँ नुनुलाई माया गर्देऊ, खै माया गर्देऊ न।
बोक्नु नआउने मान्छे
भयो ल।
Meanwhile.
हामी चाहिँ अब काकीलाई पुऱ्याउनु गएछ। तिनजना बसेर। काकी के भन्न चाहनुहुन्छ यो विषयमा?
विषयमा के भने तिहारको बेला अप्ठ्यारो भएको छ, घोडा कालो सुर्किएर देखेको छ,
साह्रै सजिलो भयो भन्नु,
चलो ठुलो बहिनी के भन्न चाहन्छ?
साह्रै अप्ठ्यारो भयो हिँड्नुपर्ने
बोझ नाति रमाइलो हौ आमा, मलाई त यत्रो ठाउँमा मलाई त चाक अडाउनु दिएर तिनजना त डन पल्टेर।
रमाइलो भएको छ। गुनेले हिमाल पुगेको सुरुवालले
ह्याप्पी दसैँ भन्नु माको।
ह्याप्पी दसैँ,
के ह्याप्पी दसैँ भन्नु,
स्याड दसैँ चाहिँ भन्नुपर्ने हो दाजु।
ह्याप्पी दसैँ नाति जन्मेको भन्नु।
हामी चाहिँ उता म त घर आएर नि धर्दैन, माकुले पुरा कि पुरा पुरा कि पुरा। हामी ठुलो बहिनी नमस्कार अलिक पछाडि सरेर बस्नु, माकु नचली बस्नु है। अब चाहिँ भयो,
उता कता त अब
तिनजना बाँध्दै बाँध्दै जाँदैछौँ, अब चाहिँ पुग्न आँट्यौँ लगभग।
2,000 years later.
Nauraan हो आज चाहिँ हाम्रो नानीको यसो चोख्याउने दिन भन्छ नि, हाम्रो राई सबैकै हुन्छ चोख्याउने दिन न्वारान। अनि हाम्रो चाहिँ छिटै भयो, अब रित अनुसार गर्नु पऱ्यो नि त। अनि फेरि हाम्रो के भन्छ हाम्रो भेनाहरूको रित अनुसारको आज चाहिँ नानीको न्वारान भएको छ। के भयो नुनु? अनि हामी चाहिँ खाना खाने कुराहरू सबै रेडी गरिसकेको छौँ। नुनु मेरो भदै यहाँ रुँदैछ। नुनु यता हेर्नुहोस् त, हेलो गरिदिनुहोस्। ल हो साह्रो नबोल्ने अरे। अनि अब हामी चाहिँ के भयो, कसले कुटो? हेलो गाइस भनिदिनु त फुलको भ्लगमा, हेलो गाइस भनिदिनु। ऊ चाहिँ मेरो भदै हो, मेरो एक मात्र भदै, मेरो दाजुको नानी छोरा, मेरो प्रिन्स भदै। माया गर्नुहोस् फुपूलाई, कति माया हो कति फुपूलाई। फुपूले किनिदिनु भएको चस लगाइदिनु त, फुपूले किनिदिनु भएको चस। उसले चाहिँ चस्मा चस्मा भनेको थिएन, मैले चस्मा लिएर हेर्नु न। ए hero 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 handsome. ओ hi गरिदिनु, हातले हलाइदिनु, हेलो भन्नु, बोल्नु न। हेलो हामी कहाँ जान आँटेको भनिदिनुहोस् न। के गर्ने अरे नुनु? हेलमेट लाउने अरे। यता हेर त, फुपूको भ्लगमा हेर, हेलमेट लाउन त, यता हेर न कसरी लाउने हो। छिटो न, पसल जाने कि नजाने भन त, छिटो भन्छु। यता हेर न त, यता हेर भन न के गर्न थाल्यो, छिटो न। हेलमेट लगाएको हेर्नु न गाइस मेरो भदैले। नुनु यता हेर त, आमा पसल जाने। ए को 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 छोटा डन। मेरो भदैले पुरा यस्तो अरे क्या, फुपू म पनि जान्छु नि अरे, नजाऊ म एक्लै जान्छु भनेको। के गर्नु पानी पर्न थाल्यो, कसरी जानुहुन्छ अरे हौ अहिलेको बच्चाहरूलाई नसकिने। यता हेर भन छिटो। हजुर ल साह्रै हतार हुनुभयो, राम्ररी जानु दिदी, आउनु हेर्छ गरौँ, सेफ जर्नी, फेरि फेरि आउँदै गर्नु।
मैले त बनाउनु भ्याएको छुइनँ, त्यही उनीहरूले भ्लग गर्नु।
ल
ल मेरो सबैजनालाई मेरो मेन्सन हान्देऊ न, तिम्रो साथीहरूले पनि गरिदिन्छ।
के भ्लग के? ल हुन्छ गाइस, दिदीको नि भ्लग युट्युब च्यानल छ, सबले सब्सक्राइब हानिदिनु। अनि उहाँहरू चाहिँ अब कहाँ छ तपाईँको फोन?
ए म चाहिँ फोन खोज्छु नि।
उहाँहरू चाहिँ जान आँट्नु भयो, अब राम्ररी जानु होला।
ल बाई बाई।
यस्तै छ, केही नखाइ भयो त सबै त उयो खानुभयो हुन्छ त नि पुलाउ दिदी,
दिदी जान्छु है। होइन मेरो पनि बर्थडे हो कि।
केही खानु भएन। नु न मेरो भदैलाई रिबिल आउनु, हेलो गाइस गर्नु, हेलो गाइस गर्नु, माया गरिदिनुहोस् फुपूलाई। मेरो भदै एक मात्र भदै, उसको चस अरे, उसको चस्मा चाहिँ
सफारीमै।
मेरो चस्मा देखाइदेऊ न, फुपूले दिनु भएको बाई गरिदिनुहोस्, बाई बाई गर्नुहोस्।
बाई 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 बाई। ल आमा हजुर।
ल राम्ररी जानु दिदी, एकछिन मात्र आउनु, अरू बेला चाहिँ मजाले आउनु न।
छोरा भएको र न्वारानमा बोलाएको थियो नि त, त्यही भएर।
कहिले आएको थिएन हो, आज यस्तो सरप्राइज यो तरिकाले आइपुगेको छ होइन, फर्स्ट टाइम है।
फर्स्ट टाइम काला बजार आएको म।
कस्तो लाग्यो?
राम्रो, रमाइलो नि लाग्यो।
हाम्रो ठाउँ त जोत्को छ है।
छैन, ओभर राम्रो छ।
अनि केक थाल्छ त के हो यसमा चाहिँ?
अनि खानु परेन।
आयो
अनि त्यो ठाउँबाट एक्लै जङ्गलमा अलिअलि बाटो अप्ठ्यारोमा चाहिँ डर डर पनि लाग्यो, चिप्लेर लड्छु कि जस्तो पनि लाग्यो। पिच आएपछि त यस्तो मजा लाग्यो कि फेरि सन आएँ।
तर जे जस्तो होइन राम्रो सेफ तरिकाले आइपुगेको म खुसी छु। अनि मैले पनि खानै खाएको थिइनँ क्या, के भन्छ अहिले म लिन जाऊँ भन्छु, ऊ पर्दैन पर्दैन भनेर। अनि फेरि अनि मैले कति भनेको थिएँ, मैले उहाँ घरमै लिन जान्छु भने त ऊ एक्लै आएछ भरे त।
तिमीले चाहिँ लिन आउँछु भनेर मैले कल नगरेको।
फेरि यता पाहुनाहरू पनि आउँदै जाँदै हुनुहुन्थ्यो, खानेकुराहरू बनाउँदा ओर्दा यस्तो यस्तो भयो। भुइँमा बसेर मजाले खाइँदैछ हामी त। यस्तै छ हेर, नमिठो भयो भने मिठो मानेर खाऊ, साथीको घरमा यस्तै छ, त्यस्तो तरिकाको होइन।
मिठो।
के गर्नु, खाऊ है गम्काको ऊ चिसो नि खाऊ।
मनसाले कति बोलाउँथ्यो।
फेरि मेरो भदैनीहरू चाहिँ जान आँटेको छ, शुभयात्रा प्रिन्सेस, भोलि पर्सि आऊ। यता हेर भन्नु मेरो भ्लगमा बसेपछि कराउनु
मात्र भन्नुहुन्छ भनेर करम परेन त अनि आफूभन्दा आफ्नो भाइ बहिनीहरूलाई।
ठुलो च्यालेन्जमा बोल्ने नि।
अहिले चाहिँ हामीहरू चाहिँ साँझ भइसकेको छ, सबैजना आएर गइसक्नुभयो, कोही यहाँ बसेर गफसफ गर्नुहुँदैछ।
दिइराख न त, अब के गर्नु त, अब यता
यहाँ काकी चाहिँ फोनमा बोल्नुहुँदैछ पुरा हाम्रो सैली काकी। अनि यहाँ दुईजना आन्नेहरू बेस्ट फ्रेन्ड दुईजना के गफ गर्दैछ होला आखिरमा, रेड रेड लगाएर के गफ गर्नुहुन्छ क्या दुईजना, के गर्दै हुन्छ त आखिर?
यो त
सैली फेरि काकी सैली के गर्नुहुँदैछ भन्नु त, के गर्नुहुँदैछ तपाईँ छोरीसँग?
खाना छाम्पो गरेछ त ऊ। अब के गरेछ त ऊ छोरी नाता नाति त बोलेछ।
यता हेर्नु, के भन्न चाहनुहुन्छ तपाईँ आजको दिनमा?
अब के भन्नु चाहन्छु त, मेरो नाति राम्री छे, चामल लडाकी छे,
सैलीले नि हँसाएर मार्नुहुन्छ।
आफ्नो लुचाकी छे,
यस्तै छ है, पसिनै पसिना भएर आजको भ्लगहरू यस्तै यस्तै छ।
हाम्रो नाति।
यहाँ बाहिर चाहिँ भान्जा भान्जी बुहारीहरू बसिराख्नु भएको छ। दुईजनाको चाहिँ के गफ भइरहेको त नि, भान्जा र बुहारी खाना त अनि अहिलेसम्म त सक्नै भएको छैन त, जस्तो यस्तै छ त। यताखेरि के छ साथी खबर? खाऊ न खानेकुरा। आऊ, मेरो चार्जर यतै थियो त। यता बाहिर फेरि ससुरा बुवा ए उयो यता केटाकेटी फेरि ओइ के गर्दैछ हाँ? नो नो, यता फेरि फाङ छोरा के छ खबर? खोकी छ त के सन्चो छैन? ओइ चार्जर छैन रुसा। यस्तो छ है आजको दिनमा।